चीनले ग्रान्ट अनुदान मात्रै दिएर बनाउने भयो भने यो बीआरआईको अन्तर्राष्ट्रिय पोलिसीको विपरीत हुन्छ र चीनले जुन लगानी हैन फाइनेन्स व्यवस्थापन गर्छ त्यो ऋण सहुलियत ब्याज र सहुलियतपूर्ण पेब्याकको सिस्टम यो आधारमा गरिने कुरा हो। अनि यहाँ त के छ, यहाँ त प्रशासन चलाउन पनि, यहाँ नेताहरूका गाडी कुदाउन पनि विदेशबाट ऋण ल्याएर यहाँ खर्च गरेका छन्। नेपालको प्रशासन पनि राजस्वले धान्दैन, प्रदेशलाई उन्मूलन गरिदिने, खारेज गरिदिने अनि जिल्लाको सरकार बनाइदिने, पालिकाको सरकार छँदैछन्। त्यही कारण केन्द्र सरकार, जिल्ला सरकार, पालिका सरकार बनाएर अनि निर्वाचित प्रतिनिधिहरूको तलब भत्तालाई पनि ट्रिमिङ गर्न सकिन्छ नि। हाम्रोमा यहाँ प्रोजेक्ट ल्याउनु भनेको कमिसन खानु हो। यो मन्त्रीले पर्सेन्टेज खाने, कर्मचारीले पर्सेन्टेज खाने। प्रधानमन्त्रीहरूको व्यक्तित्व चाहिँ भैँसी राँगाको मासु बिक्री गर्ने भयो। यो जुन ढङ्गले नेपाली काङ्ग्रेसले निर्णय गरेको थियो, कुनै हालतमा बीआरआई प्रोजेक्ट ल्याउँदा कुनै हालतमा जति कुनै सानोभन्दा सानो अंश पनि ऋणको हुनुहुँदैन।
सिपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब यो बीआरआईमा जो खटपट सुन्ने हो नि, केपी ओली, आरजु राणा देउवाको चिनमै खटपट पर्यो, यहाँ आएर एकजनाले बीआरआईमा सम्झौता भयो, अर्कोले भएको छैन भन्ने कुराहरू जो सुनिरहेको छ नि, यो कुराहरूमा अलिकता स्पष्ट पारिदिनुहोस् न।
हजुर, वास्तवमा प्रधानमन्त्री चीन जानु अगाडि यहाँ यो गठबन्धन र गठबन्धन सरकार एकमत भएको थियो र उसले बीआरआई चाहिँ का प्रोजेक्टहरू, योजना परियोजनाहरू ल्याउँदा खालि ग्रान्ट असिस्टेन्टमा भने सहयोग अनुदान सहयोगमा मात्रै ल्याउने प्रस्ताव चाहिँ यो यतापट्टिको सरकारको तर्फबाट जुन बीआरआई कोअपरेसन फ्रेमवर्कको नामबाट जुन प्रस्ताव गएको थियो त्यो रहेको थियो। अब सोमबार प्रधानमन्त्री जानुभयो, मङ्गलबार चाहिँ विभिन्न लेभलसँग, प्रधानमन्त्री राष्ट्रपतिको लेभलसँग, डेलिगेसन लेभलसँग बातचित भयो र त्यस दिन चाहिँ नेपालबाट गएको जुन ग्रान्ट एसिस्टेन्सले मात्रै बीआरआईका परियोजनाहरू नेपालमा कार्यान्वयन गर्ने भन्ने नेपालको प्रस्ताव चाहिँ मा चीन सहमत हुन सकेन। नसक्नुको एउटै कारण के हो भने विश्वव्यापी रूपमा जुन बीआरआईका परियोजनाहरू लागू भएका छन्, अहिलेसम्म 150 देश, क्षेत्र र सङ्गठनहरूले 200 भन्दा बढी एग्रिमेन्ट गरेर उनीहरूले ट्रिलियन्स अफ डलरको कार्यान्वयन कार्यक्रम लागू गरेका छन्। कतिपय सकिए पनि कतिपय कार्यान्वयन हुँदैछन्, कति थपिँदैछन्। ती सबै चाहिँ पुरै ग्रान्ट एसिस्टेन्सको आधारमा भएका होइनन्। त्यो मूलत कमर्सियल लोन पनि लिने, ब्याज पनि तिर्ने समयक्रममा र कतिपय ठाउँमा केही ग्रान्ट पनि चीनले दिएको देखिन्छ होइन। त्यही कारण यदि चीनले नेपाललाई मात्रै एउटा विशेष व्यवहार गरेर नेपालमा चाहिँ सबै आउने, नेपालले प्रस्तुत गर्ने सबै बीआरआई परियोजनाहरू चाहिँ मा चीनले ग्रान्ट अनुदान मात्रै दिएर बनाउने भयो भने यो बीआरआईको अन्तर्राष्ट्रिय पोलिसीको विपरीत हुन्छ र त्यसले बीआरआईको मूल प्राइम मुभर सञ्चालक चीनको सरकार चाहिँ एउटा अप्ठ्यारोमा पर्ने हुन्छ। यदि कसैले त्यसरी भन्यो 200 भन्दा बढी पार्टीहरूले परियोजनाहरूमा सही भएका छन्, त्यहाँ चाहिँ अब कतिपयहरूले यही कुरालाई हेरेर हामीले पनि ग्रान्ट असिस्टेन्स चाहियो, हामीलाई चाहिँ किन कमर्सियल लोन होइन, अथवा हामीलाई किन यो सहुलियत लिनुमा किन हामीले जाने, हामीलाई पनि त्यो सुविधा प्राप्त होस् जुन सुविधा नेपालले पाएको छ भन्ने कुरा उठ्यो भने यो वास्तवमा अप्ठ्यारो पर्ने कुरा हो। चीन सरकारलाई नै अप्ठ्यारो पर्ने कुरा हो। उसले त्यति धेरै ठाउँमा ट्रिलियन्स अफ डलर जुन लगानी भएको छ त्यो सबैलाई उसले अनुदानमा परिणत गर्न त्यो असम्भव छ होइन। त यस्तो स्थितिमा नेपालले जुन प्रस्ताव नेपाली काङ्ग्रेसको पहलमा यो गठबन्धन सरकारले जुन पठायो त्यो वास्तवमा त्यो बीआरआईमा नेपालको अवस्थामा ऋण लिएर काम गर्न अप्ठ्यारो छ भन्ने मात्रै तर्क नभएर वास्तवमा एकदम चीनलाई अप्ठ्यारो पारेर र चीनले अस्वीकृत गर्ने किसिमको शर्त अगाडि सारेर ग्रान्ट असिस्टेन्समा मात्रै लागू बीआरआईका प्रोजेक्ट ल्याउने भन्ने कुरा सारेर उसले नेपालमा बीआरआईलाई ल्याउन अडङ भनौँ ल्याउन नसक्ने, ल्याउन उसले ल्याउन नसकिने गरी त्यो एउटा अडङ्गा थापे।
नचाहेको
वास्तवमा नेपालमा त्यो बीआरआई प्रोजेक्ट नआओस् भन्ने नै अभिप्राय त्यो प्रस्तावकहरूको रहन्छ। यदि भित्र मनमा जेसुकै होस्, त्यो प्रोजेक्ट त्यो शर्तलाई हेर्ने हो भने त्यो चाहिँ बिआरआई ल्याउन नचाहेको अभिप्रायबाट त्यो गएको देखिन्छ। अथवा त्यसको परिणामले नेपालमा चाहिँ बिआरआई यसरी आउनुपर्ने त्यो आउँदैन होइन। त्यसकारण उसले स्वाभाविक छ कि चिनले त्यसलाई बदलौँ, यसलाई यो असम्भव छ भनेर साझा ओड निकाल्दा उनीहरूले बिआरआईको परियोजना मूलत त्यसै विषयमा बिआरआईको परियोजना नेपालले ग्रान्ट एसिस्टेन्ट फाइनेन्सिङबाट गर्ने प्रस्ताव थियो। चिनले उनीहरू नेपाललाई के भनेर पठायो भने यो ग्रान्ट एसिस्टेन्ट होइन, यो असिस्टेन्ट फाइनेन्सिङ भनेर पठायो, जसमा असिस्टेन्ट फाइनेन्सिङमा त्यो लोन पनि हुन सक्ने अथवा ग्रान्ट पनि हुन सक्ने, त्यो शब्दको प्रचलन अन्तर्राष्ट्रिय कानुनमा पनि नेपालको कानुनमा पनि त्यसको दुइटै कुरालाई चाहिँ असिस्टेन्ट हुन सक्ने होइन, लोन पनि असिस्टेन्ट हुन सक्ने र ग्रान्ट पनि हुन सक्ने। त्यो ल्याउँदा नेपाल सरकारले, नेपाल साइडले त्यसलाई स्वीकार गरेन। अनि त्यो त्यही कारण त मङ्गलबारमा त्यसमा धेरै डेलिगेसन लेभलमा अथवा प्रधानमन्त्रीको लेभलमा पनि कुरा भए, त्यो कुरा नमिलेपछि जो जुन मङ्गलबारै जुन एउटा नेपाल चिनको जुन संयुक्त वक्तव्य निकालियो, यसमा 12 बुँदाहरू रहे, त्यसमा त्यो बिआरआईको जुन कार्यान्वयन गर्नको निम्ति जुन नेपालको तर्फबाट जुन बिआरआई कोअपरेसन फ्रेमवर्क भन्ने जुन प्रस्ताव गएको थियो त्यो पारित भएन, त्यो अझै डिस्कसनमै रह्यो। र धेरै मैले त्यो 17 गतेको बेलुकातिर कतिपय सञ्चार माध्यमसँग मैले कुरा गर्दा अब त्यो संयुक्त वक्तव्य आउने बेलासम्म पनि त्यो बिआरआईको फ्रेमवर्कसँग दुई पक्षको सहमति भएको थिएन, देखिँदैन थियो होइन। अब त्यो भएन भन्ने नि निचोडमा पुगेर त्यस सन्दर्भमा त्यसका परिणाम आदिको बारेमा मैले पनि धेरै सञ्चार माध्यमकाहरूसँग मैले कुरा गरेको थिएँ। तर त्यसको भोलिपल्ट मात्रै होइन, अब प्रधानमन्त्री यता बिहिबार आउने, बुधबारको लेट आफ्टरनुनमा मात्रै त्यो विषयमा एउटा सहमति बन्यो कि त्यसलाई अब कुराकानी गरेर त्यो बिआरआई चाहिँ टेक्निकल असिस्टेन्ट, प्राविधिक सहयोग प्लस र यो एड फाइनेन्सिङ को आधारमा त्यो प्रोजेक्टहरू परिचालन हुने भन्ने शब्द आयो, जसमा चाहिँ दुवै पक्ष सहमत भएको पछि सञ्चार माध्यमबाट थाहा भयो। त्यस बेलासम्म त्यो संयुक्त त्यसको विषयमा अब संयुक्त विज्ञप्ति 12 बुँदे निक्लिसकेको हुनाले त्यसको अलग्गै विज्ञप्ति त्यस निक्लेको छैन, खै आजसम्म पनि निक्लेको मलाई लाग्दैन होइन। तर के भने नेपाली माध्यमले पनि चिनिया माध्यमले पनि त्यो यो आधारमा टेक्निकल एसिस्टेन्ट एन्ड यो एन्ड एड फाइनेन्सिङको माध्यमद्वारा परियोजनाहरू कार्यान्वयन गर्ने भन्ने कुरा हो। अब अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा पनि एड फाइनेन्सिङ अथवा एड फाइनेन्सिङभित्र ऋण पनि पर्न सक्छ, असिस्टेन्स होइन ग्रान्ट पनि पर्न सक्छ। त टेक्निकल असिस्टेन्स चिनले पनि उपलब्ध गराउन सक्ने र ऋण अथवा ग्रान्ट अथवा ऋण ग्रान्ट सबै थोक मिलाएर जान सकिने त्यो एउटा भनौँ न त्यो सहमतिको वातावरण बन्यो। अब त्यहाँ जाने डेलिगेसनमा जाने कतिपयहरूले भनेको पनि सुनियो कि अब एउटा कुनै मुलुकसँग चाहिँ हामी ऋणै लिँदैनौँ र उसँग चाहिँ खालि ग्रान्ट मात्रै लिन्छौँ, ग्रान्ट बाहेक लिँदैनौँ भन्नु चाहिँ यो अलिकति नमिल्ने कुरा हो, अन्तर्राष्ट्रिय रूपमा पनि नमिल्ने कुरा हो। र नेपालले कुनै जस्तो भनौँ न कुनै ठुला मुलुकसँग त्यस्तो नीति लिनुको माने जस्तो भनौँ अहिले त्यस्तो नीति चाहिँ चीन, भारत, अमेरिका, रुससँग त्यस्तो नीति लिएर जाने हो भने त उसको कुरालाई अस्वीकार गर्न खोजे जस्तो देखिन्छ। र खास गरी नेपालले विगत कालमा राजाको शासनकालमा पनि त्यसबेला अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धामा रहेको सोभियत सङ्घ, संयुक्त राज्य अमेरिका, अब भारत, चीन यी सबैबाट चाहिँ अरू युरोपियन कन्ट्रीहरूबाट पनि डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि नेपालले सहयोग लिएको छ होइन, उनीहरूको रहेको छ। त्यस कारण एउटा मुलुकले लाई चाहिँ आउट गर्ने गरी, बाहिर पार्ने गरी त्यस्तो गर्नु पनि हुँदैन भन्ने डेलिगेसनमा जाने कतिपयहरूको प्रतिक्रिया पनि नेपाली पेपरहरूमा, मिडियामा आए र त्यो आधारमा सहमति हुनु राम्रो कुरा हो। र त्यसले के गर्यो भने यो एउटा दुवै पक्षका कुराहरू, चिनको पनि उसको बिआरआईको मुख्य बेसिक पोलिसीसँग पनि को पनि विपरीत नहुने र नेपालले अगाडि सारेको कुराको पनि विपरीत नहुने, अब सबैलाई विन विन ढङ्गले त्यो किसिमको ओर्डिङ भएको देखिन्छ। यद्यपि अब त्यसले जस्तो भनौँ अब सबै सार्वजनिक कुरा के हो भने त्यसले एउटा बिआरआईका परियोजनाहरू लागू गर्ने एउटा त्यो सिद्धान्त खुलो होइन, एउटा फ्रेमवर्क, एउटा ढाँचा खुलो, जसमा चाहिँ पछि नेपालले जस्तो 12वटा प्रस्तुत गरेकोमा सहमतिले 10वटा प्रोजेक्ट चाहिँ बिआरआई अन्तर्गत दर्ता भए होइन। चिन नेपालको कनेक्टिभिटी बढाउने, नेपालको हाइड्रो बढाउने, नेपालको कनेक्टिभिटी पूर्वाधारहरू बढाउने लगायतका पूर्व पश्चिमका 10वटा प्रोजेक्टहरू त्यहाँ भएर ती प्रोजेक्टहरूमाथि कुनै पनि प्रोजेक्टमाथि छलफल हुने अवस्थै थिएन। बुधबार बेलुकातिर भनौँ आफ्टरनुनमा भयो। अब त्यसपछि त बिहिबार त अर्ली इन the morning प्रधानमन्त्रीको फिर्ता हुने भएपछि त्यही अरू प्रोजेक्टमा जाने टाइम पनि थिएन र त्यो स्केड्युल पनि बनाएको थिएन। त्यही कारण कुनै पनि प्रोजेक्टमा ती 10वटा मध्ये कुनै पनि प्रोजेक्ट चाहिँ मा स्वीकार गरेर त्यो प्रोजेक्टलाई ल्याउने भनेर त्यसमा केन्द्रित वार्ता हुन नै पाएन होइन, हुन नै पाएन। त्यस कारण कुरा के हो भने त्यहाँ जाने सबैले भन्छन्, त्यहाँ डेलिगेसनमा जाने विभिन्न तहकाले पनि के भन्छन्, चाहे काङ्ग्रेसबाट गएका हुन् चाहे एमालेबाट गएका हुन्, मन्त्री त खालि आरजु देउवा मात्रै हुनुहुन्थ्यो प्रधानमन्त्री। कुरा के बुझिन्छ भने अब हरेक जब अब त्यो बाटो खुलिसकेपछि कुनै पनि बिआरआईका परियोजनाहरू नेपालमा ल्याउने बाटो खुलो र लागू गर्ने त्यसमा इन्भेस्टमेन्ट, त्यसमा लगानी गर्ने कुरा पनि एक ढङ्गको मात्रै भएन, बहुढङ्गको हुने भयो होइन। त्यस्तो बहुढङ्गको भन्नाले मैले के भन्नु भने कुनै एउटा अमुक प्रोजेक्टमा नेपालले 10-20% लागू गर्ने, लगानी गर्ने, होइन चिनले 10-20% ग्रान्ट दिने, नेपालले अरू पर्सेन्ट नै लगानी ऋण लिने, सहुलियत लिने, ऋण लिने र तिर्ने कुरा पनि तिर्ने टाइम अब समय अवधि पनि अनुकूल हुने गरी लिने। भनौँ यो 3 in 1 एउटा प्रोजेक्टमा तिनटै ढङ्गले जान सकिने बाटो खुलो। नेपालले पनि आफ्नो विकासमा 5-10% जस्तो भनौँ अहिले एमसिसी जस्तो एउटा घातक परियोजना समेत नेपालले अमेरिकाले के 500 मिलियन डलर लगाएको न हो, नेपालले पनि त्यहाँ 193 मिलियन डलर लगाएको छ, उसको सिस्टममा त्यो लगाएको छ। एउटा त्यो घातक परियोजना जो नेपाललाई द्वन्द्वमा र एउटा ठुलो मुलुकको त्यो अमेरिकाको नव उपनिवेशमा परिणत गर्ने किसिमको त्यो सम्झौता छ र संसदबाट पारित गरेर त्यो दिशा लिएको छ। त्यस्तो घातक कुरामा चाहिँ नेपालले 500 अमेरिकाले भनौँ ग्रान्ट दिने, नेपालले 193 मिलियन उसले लगाउने। अब यहाँ आफूले त्यस्तो नगरेर आफू खुसी नेपालले कुनै पनि प्रोजेक्ट रुचायो जसमा चाहिँ हाम्रो उत्पादन बढ्छ, कनेक्टिभिटी बढ्छ, ट्रान्समिसन बढ्छ, विद्युत उत्पादन गर्न सकिन्छ, त्यो कमाउन सकिन्छ। त्यस्तोमा नेपालले चाहिँ एकै पैसा लगानी नगर्ने कुरो त हुँदैन नि त। नेपालले पनि केही थोरै लगाओस्, हाम्रो आर्थिक अवस्था कमजोर छ तर बिस्तारै सधैँभरि यस्तै रहन्छ भनेर पनि होइन, यो सुध्रेला पनि र नेपालले पनि सकेको लगानी गर्ने, अब चिनले पनि सकेको ग्रान्ट दिने होइन। अब उसले भनौँ न उसले अरू बाँकी चाहिँ नेपालले सहुलियत ऋण लिने पनि हुनसक्छ। यो 3 in 1 टाइपको यो बाटो खुलेको छ र अब यी 10वटा मध्ये कुनै प्रोजेक्टमा नेपालले होमवर्क गरेर त्यसको प्रारम्भिक अध्ययन अनुसन्धान र अनुमान गरेर इस्टिमेट गरेर कति लाग्ने के लाग्ने आदि इत्यादिको वर्कआउट गरेर जाने हो भने अनि त्यसमा हरेक प्रोजेक्टमा कसरी लगानी गर्ने भन्ने विषयमा छलफल हुने भयो।
जस्तो बिआरआई भन्नाले जति पनि चाहिने सहयोग हुन्छ अब बिआरआई अन्तर्गतै हुन्छ भन्ने भाष्य पनि आयो होइन। यो एमसिसी को सहयोग जो युएस एड मार्फत आउँथ्यो पहिला, अब यो आइपिएस अन्तर्गत अमेरिकी सहयोग नेपाललाई हुनेछ भन्ने जस्तै दुईटा यो कस्तो के जुट्छन् अब?
होइन, त्यसो होइन। एउटा कुरा के हो भने चिनले विशेष गरी बिआरआई प्रोजेक्ट भनेको चाहिँ विश्वका विभिन्न विकासशील मुलुक हामी जस्ता होइन, अलिकति अलिकति विकास गरिसकेका मुलुक जसमा उनीहरूलाई भनौँ न यो पूर्वाधारहरूको आवश्यकता पर्छ, बाटोघाटो, रेलवे, अब भनौँ न यो विमानस्थल होइन, यिनीहरूलाई भनिन्छ इन्फ्रास्ट्रक्चरहरू। त्यो यस्ता पूर्वाधार अब त्यो इन्फ्रास्ट्रक्चर नहुँदा पनि विकास हुँदैन। जस्तो भनौँ हाम्रै कर्णालीमा स्याउ हुन्छ, कतिपय ठाउँमा सुन्तला हुन्छ, बाटो नपुगेर ती कुर्नुपर्छ। बाटो भयो भने त व्यापार हुन्छ नि त, त्यहाँ त्यो तुलफुल पनि त्यो अनाज पनि ती उत्पादन हुन्छन् होइन, त्यहाँ विकास हुन्छ। त्यस कारण विकासको निम्ति यो पूर्वाधार भनेको बाटोघाटो, चाहे मोटर बाटो होस् चाहे रेलवेको बाटो होस्, चाहे एयरलाइन्सको बाटो होस्, अब समुद्र भएको ठाउँमा चाहे समुद्री मार्ग बन्दरगाहहरू हुन्, यस्ता सुविधाहरू भयो भने मात्रै विकास प्रमोट हुन्छ। अनि अब विकास त एउटा देशभित्र मात्रै विकास भएर भएन, अहिलेको दुनियाँ त ग्लोबलाइज भिलेज हो भन्छन् होइन। अब हरेक मुलुकमा चाहिँ जस्तो अहिले के भन्छ भने यो हामी चाहिँ आर्थिक विकासमा भनौँ वैश्विक उदारता हुनुपर्छ होइन, सबै मुलुकका उत्पादनहरू सबै मुलुकमा जाउन् होइन। यो चाहिँ हिजो पुँजीवादी मुलुकले आफ्ना सामान चाहिँ हरेक मुलुकमा लाने अनि अरू मुलुकका उत्पादन चाहिँ आफ्नोमा आउन नदिने ढङ्गको जुन कुरालाई उनीहरूले जुन उदारता भन्थे होइन, हरेक मुलुकले आफ्नो विकास गर्नको निम्ति बाहिरबाट चाहिँ आफ्नो उत्पादन भइरहेको ठाउँमा बाहिरी उत्पादनलाई कन्ट्रोल गर्ने कुरालाई पनि पुँजीवादीहरूले रोके कि हाम्रो उत्पादनलाई नकिन्नको लागि तिमीले हाम्रो योलाई भन्सार बढायो रोक्यौ भने। त्यही कारण उदार भनेर उनीहरू पुँजीवादी उत्पादकहरूका सबै सामग्रीहरू हामीले किन्नै पर्ने गरी नीति बनाउनु चाहिँ हिजोको उदारतावाद हो। आजको उदारतावाद भनेको पनि सबैको जाउन् र हरेक मुलुकको आफ्नो उत्पादन विकासलाई प्रमोट गर्न सुरक्षा दिनको लागि उसले केही ब्यारियर पनि, जस्तो भनौँ न हामी स्कुलको छेउमा रोड ब्लक बनाउँछौँ, ब्यारियर बनाउँछौँ ताकि केटाकेटीहरू नहोस्, त्यहाँ पुरै चाहिँ बाटोलाई थुन्नको लागि गाह्रो नै त लगाउँदैन, वाल त लगाउँदैन, सानो रोड ब्लक हुन्छ, स्पिड कम हुन्छ, केटाकेटी जान्छन्, दुर्घटना कम हुन्छ। त्यस्तै हो, त्यस्तो किसिमको रोड ब्लकहरू होइन अथवा आफ्नो उत्पादनलाई अलिकति सुरक्षा दिने किसिमका कामहरू भन्सारबाट र अन्य नीतिबाट पनि गर्न सकिन्छ अहिलेको दुनियाँमा। तर पनि कुनै मुलुकको सामान अथवा मेरोमा कुनै मुलुकको सामान पटक्कै छिर्नै दिन्न भनेर जान्नु चाहिँ अहिलेको नीति, अहिलेको ग्लोबलाइज इकोनोमीको विपरीत कुरा हो, जो कुरा अमेरिकनले गरिरहेका छन्। त्यस कारणले मैले तपाईँलाई यति भनौँ कि यसले चाहिँ यो विश्वमा इन्फ्रास्ट्रक्चर विभिन्न मुलुकमा बनाउने र सम्बन्धित मुलुकभित्र विकास होस् र त्यो मुलुकको अरू मुलुकसँगको पनि कनेक्टिभिटी, पूर्वाधार, बाटोघाटो, रेलवे, पानी जहाज आदि इत्यादिबाट कनेक्सन होस्, त्यसले गर्दा यो मुलुकको सामान त्यहाँ जाओस्, त्यसको यहाँ आओस् भन्ने पनि त्यसको उद्देश्य हो। त्यस कारण मूलत चिनको लगानी, मूलत चाहिँ यो बिआरआई अन्तर्गत हुने कुरा चाहिँ यो पूर्वाधार निर्माणमा हो। तर अरू पनि जस्तो बिजुली उत्पादन अथवा जस्तो भनौँ न कुनै पनि ठाउँमा उद्योगको निम्ति औद्योगिक क्षेत्र खोल्नु, त्यो पनि उद्योगको निम्ति पूर्वाधारै भयो नि। यस्ता पूर्वाधारमा पनि विकास निर्माणमा पनि लगाउँछ, कुलो अब इरिगेसनका यस्तो कुराहरू जहाँ धान उत्पादन हुन्छ, यस्ता कुरामा पनि उसले नलगाउने त मूलत यो हो। त्यस कारण यसले यो कुरा चाहिँ र चिनको चाहिँ यस्ता विकास, यस्तो किसिमको विकास, पूर्वाधार विकास, औद्योगिक कृषिको विकास, एउटै देशभित्रको व्यापार वृद्धि, अरू मुलुकसँगको व्यापार वृद्धि, जनता यसले एउटै मुलुकभित्र अल्लो ठाउँ पल्लो ठाउँको जनताको भनौँ आइजाइ हुने र अरू मुलुकसँग पनि आइजाइ हुने किसिमका परियोजनामा उसले चिनले चाहिँ लगानीको व्यवस्थापन गर्ने हो, उसले लगानीमा फेसिलिटेट गर्ने। जस्तो उसको एआइआइबिबिएन त्यो इन्भेस्टमेन्ट ब्याङ्क छ, उसको एक्जिम ब्याङ्क छ, न्यू चाइना डेभलपमेन्ट ब्याङ्क छ, आदि ब्याङ्कहरूबाट उसले सहुलियत दरमा र त्यसको फिर्तीको पनि सहुलियतपूर्ण टाइम टेबलमा त्यो ऋणको व्यवस्थापन गरिदिने हो चिनले।
मैले बुझ्न खोजेको नि,
त्यही कारण यो चाहिँ कुनै पनि हालतमा चिनको कुनै मुलुकको विरोधमा, चीन विरोधी अथवा चिनले कुनै मुलुकको विरोधमा यसलाई प्रयोग गर्ने उसको नीति होइन। यसको यो चाहिँ भनौँ न, यो खालि यसो हुँदाखेरि चिनको लाभ के हो? पहिलो कुरो त चिनले यसो गर्यो भने चिनप्रतिको सद्भाव बढ्छ। हामीले कुनै ठाउँमा हामीले दान पुण्य गर्न कसैलाई चाहिँ हामीले 100जना दुखी दाखीलाई कुनै खाना नै खुवायौँ भने पनि त सद्भावको निम्ति खुवाएको हुन्छ नि त, कुनै फाइदा लिनुको निम्ति खुवाएको हुन्न। त्यही कारण उनीहरूको यो कुरो चाहिँ भू राजनीतिसँग गाँसिएको छैन चिनको, उसको यो कुरा चाहिँ कुनै मुलुकसँग लक्षित हुँदैन होइन।
मैले भन्न खोजेको नि,
यो चाहिँ हरेक मुलुकले आफ्नो स्वतन्त्रताको आधारमा छानेर जाने कार्यक्रम भएकोले यो कार्यक्रम र एमसिसीमा त आकाश जमिनको फरक छ। एमसिसी त
अब जस्तो मैले भन्न खोजेको बिआरआई अन्तर्गत चिनले जो गर्ने नेपालमा सहयोग अनुदान हुँदैन, ऋणमा हुन सहयोग, बिआरआई अन्तर्गतको परियोजनाहरू कुनै पनि अनुदानमा छैनन् भन्ने तरिकाको थियो अभिव्यक्ति नेपाली काङ्ग्रेसको, विशेष गरेर आरजु राणा देउवाले। नेपाली काङ्ग्रेसले चाहिँ ऋण, हाम्रो देशले ऋण थेग्न सक्दैन, हामी ऋणमा कुनै परियोजना लिँदैनौँ भन्ने नेपाली काँग्रेस होइन, जुनसुकै अवस्थामा पनि नेपालमा चिनिया रेल कुदाएरै छोड्छु भन्ने केपी शर्मा ओली, यो तिनैवटाको यो सम्झौता जो भएको छ नि, यसमा भयो के? जो तिनैजना समावेश छन् कि कोही कसैको मनमुटाव भयो? अझै
अनि अहिले होइन, वास्तवमा हेर्ने हो भने जस्तो एउटा कुरा के भने अब चिनको पनि यो बीआरआईको प्रोजेक्ट नेपालसँगको होस् या अरू मुलुकसँगको, ती प्रोजेक्टहरूमा जम्मै त्यो ऋणबाट मात्रै हुनुपर्छ भन्ने पनि छैन, तर त्यसमा उनीहरूले ठाउँ ठाउँमा आवश्यक पर्दा ग्रान्ट पनि दिएको देखिन्छ। तर त्यो बेसिकल्ली आधारभूत रूपमा बीआरआईमा चिनले जुन लगानी होइन फाइनेन्स व्यवस्थापन गर्छ, त्यो ऋण, सहुलियत ब्याज र सहुलियतपूर्ण पेब्याकको सिस्टम यो आधारमा गरिने कुरा हो। त्यसमा चाहिँ यो ग्रान्ट असिस्टेन्स चाहिँ जिरो हो, हुँदै हुँदैन भन्ने पनि चिनको कुरा होइन। तर मूलत बेसिकल्ली आधारभूत रूपमा होइन 100मा 70 75 चाहिँ ऋणबाट हुने हो भने अरू अरू भाग उनीहरूले ग्रान्ट पनि दिएका पनि छन्, अरूलाई नदिएका छैन। तर यहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट जुन प्रस्ताव गरियो त्यो चाहिँ अस्वाभाविक भयो होइन। अस्वाभाविक, ठिक छ, हामी गरिब छौँ, हामीले ऋणमा प्राथमिकता दिने पनि होइन। अनि यहाँ त के छ, यहाँ त प्रशासन चलाउन पनि, यहाँ नेताहरूका गाडी कुदाउन पनि विदेशबाट ऋण ल्याएर यहाँ खर्च गरेका छन्। नेपालको प्रशासन पनि राजस्वले धान्दैन र त्यो प्रशासन चलाउन पनि कहिले एडिबीको, कहिले वर्ल्ड ब्याङ्कको, कहिले उसको, यिनीहरूको लोन ऋण लिएर त्यो गर्ने, त्यो अनुत्पादक ठाउँमा प्रशासन चलाउन लगाउने होइन, त्यो गलत छ। त्यही कारण यो चाहिँ अनुदानै अनुदान, ग्रान्टै ग्रान्टमा मात्रै सबै विकास हुनुपर्छ भन्ने कुरा होइन। नेपालको सरकार नेपालको एउटा सार्वभौम सरकार हो भने नेपालको विकासको पनि जिम्मेवारी उसको हो र उसले आफूले आफ्नो इकोनोमी सुदृढ नहुँदा, अघि मैले भने जस्तो पूर्वाधार निर्माण गरेर धेरै लगानी गर्न सक्दैन भने उसले मित्र राष्ट्रबाट उसले ग्रान्टको पनि आशा गर्नु अस्वाभाविक होइन। तर मित्र राष्ट्रबाट आउने सहयोग त ग्रान्ट मात्रै होइन नि त, उनीहरूले सहुलियत ऋण सहुलियत ढङ्गले तिर्ने, त्यो पेब्याक गर्ने व्यवस्था गरेर यदि तपाईँले ऋण लिनुहुन्छ भने पनि त्यो त पनि सहयोगै हो नि। त्यही कारण सहयोगमा अब विकासमा आफूले नै लगानी गर्नुपर्ने हो मूलत। र कुनै पनि मुलुक अर्काले मात्रै विकास, अर्काको लगानीले विकास हुँदैन, हामीले पनि लगानी गर्नुपर्छ। प्लस हाम्रो लगानीले पुग्दैन भन्ने कुरो मलाई पनि थाहा छ। हामीले अरूको पनि सहयोग खोज्नुपर्छ, अरूले पनि हामीले ग्रान्ट दिउँ भने म पनि आशा गर्छु। तर मूलत के भने सबै ग्रान्टबाट नै दानबाट नै बनाइदिउँ भन्ने कुरो पनि यो लाछी कुरा हो। एउटा विद्यार्थीले त ऋण लिएर पढ्छ, पढिसकेपछि कमाइ गरेर ऋण तिर्छ भने यो त एउटा सार्वभौम मुलुक हो जसको जिम्मा लिएर सरकार बसेको छ। ऊ त नेपालको विकासको जिम्मा चाहिँ अमेरिकी सरकारको पनि होइन, इन्डियन सरकारको पनि होइन, चाइनिज सरकारको पनि होइन, युरोपियन पनि हाम्रो हो, यो हाम्रो सरकारले गर्नुपर्छ। जति गर्दा पनि नसक्दाखेरि आफ्नो पनि लगाउने, अर्काको पनि ग्रान्ट लिने, अरूको पनि ऋण लिने, सहुलियत ब्याजमा सहुलियत कन्डिसनमा लिने, त्यो त स्वाभाविक कुरा हो। यसमा त चिनले त यो ओपन गरेकै छ नि। अब यहाँ देउबा र देउबा दम्पतिहरूले यिनीहरूले चाहिँ पहिलो कुरा त यिनीहरूले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हेर्न सकेनन्। अब चिन भनेको यो अमेरिका जस्तो व्यवस्था भएको मुलुक पनि होइन, रुस जस्तो भएको पनि होइन, इन्डिया जस्तो पनि होइन, त्यो आफ्नै किसिमको समाजवादी मुलुक हो। उनीहरूको पुँजीवादी सिस्टम छैन, समाजवादी सिस्टम छ। अनि अब नेपाली काँग्रेस अब छुरो पश्चिमामुखी समाजवादी छ होइन। अनि उसले चाहिँ के भने यो यसरी चाहिँ चिनले विभिन्न मुलुकहरूमा पूर्वाधार बनाउन र विकास गर्न उसले सहुलियत ऋण, सहुलियत कन्डिसनमा र थोरै बहुत ग्रान्ट पनि दिएर विकास गर्ने हो भने त दुनियाँभरि चिनको चाहिँ गुडविल फैलिनु पर्यो भन्ने यो जुन रिसबाट, यो ज्वलनबाट नेपाली काँग्रेस मुक्त छैन। उसले यसलाई नेपालको विकास के गर्दा हुन्छ भन्ने कोणबाट नहेरेर त्यो कुन स्रोतबाट कसले चाहिँ नेपालको विकासमा लगानी गर्न चाहेको छ त्यो गर्ने। अब अरूहरूले उनीहरूको जस्तै सोच राख्नेहरूले गरेकोमा चाहिँ यत्रो बखाडा नगरिकन ग्रान्ट अथवा ऋण उनीहरू लिन तयार हुने होइन। त्यसकारण यो एउटा नेपाली काँग्रेस राजनीतिक पूर्वाग्रहबाट मुक्त छैन एक। दोस्रो कुरा उनीहरू नेपालमुखी छैनन्। नेपाललाई विकास गर्ने हो भने ठिक छ, हामीले जथाभावी ऋण काट्नु पनि गैर जिम्मेदार कुरा हो, त्यो तपाईँ हामी सबैले विरोध गर्छौँ होइन। अहिले जुन प्रशासन चलाउन ऋण काटेर विदेशबाट ल्याएको छौँ यो गलत कुरा हो होइन। बरु यो प्रशासन चलाउने महँगो भयो भने अहिले धेरै कुराहरू यो सङ्घीय प्रणालीले गर्दा, सङ्घीय सिस्टमले गर्दा ऋणै ऋण हामीले चाहिँ प्रशासन चलाउन पनि ऋण लिनुभयो। त्यही कारण सङ्घीय व्यवस्था रहोस् न त, अलिकति सुधार गरौँ न। कम खर्च गर्ने भने यो प्रदेशलाई उखेलिदिने हो, यसलाई हटाइदिने हो भने केन्द्रको सांसद पनि अलिक घटाउने, प्रदेशलाई उन्मूलन गरिदिने, खारेज गरिदिने, अनि जिल्लाको सरकार बनाइदिने, पालिकाको सरकार छँदैछन्। त्यही कारण केन्द्र सरकार, जिल्ला सरकार, पालिका सरकार बनाएर अनि निर्वाचित प्रतिनिधिहरूको तलब भत्तालाई पनि टिमिङ गर्न सकिन्छ नि। काम भएको बेलामा तलब दिने, काम नभएको बेलामा भत्ता मात्रै दिने, यसरी पनि त काम गर्न सकिन्छ नि। अनि यो चाहिँ घटाउन चाहिँ घटाउँदै नघटाउने, अनि त्यो ढङ्गले चाहिँ अब बरु विदेशीले चाहिँ हामीलाई अनुदान मात्रै दिउन्, ग्रान्ट मात्रै दिउन् भन्ने कुरा एकदम गलत कुरा हो। यो चाहिँ लाजमर्दो कुरा हो एउटा सार्वभौम मुलुकको लागि। चाहिँ अहिले योले तिनैवटा ढङ्गले तिनटै किसिमको फाइनेन्सिङ आफूले नै फाइनेन्स गर्ने जति सकिन्छ। अब भनौँ 1 अरब लाग्ने ठाउँमा नेपालले 2-4 करोड 5-10 करोड पनि लगाउन सक्ला, अरू केही ग्रान्ट मागौँला, अनि अरू नसकेकोलाई हामीले सहुलियत ऋण फेभरेबल कन्डिसन होइन यो मागौँला। यो अलिकति सुहाउने कुरा हुन्छ। यो भिख मङ्गन्ते भन्दा पनि गति छाडा भिख मङ्गन्ते भएर त भएन नि त। किनभने यो जुन देउवा दम्पतिहरूले को जोडमा जे प्रस्तुत गरियो त्यो वास्तवमा काहीँ नभएको जात्रा हाँडी गाउँमा थियो, कुनै मुलुकले त्यस्तो गर्दैन होइन। अब अहिले आएर छलफलको क्रममा अब त्यहाँ जाने कसको योगदान छ त मलाई थाहा भएन, प्रधानमन्त्रीको के रोल रह्यो, देउबाजीको आर्जुजीको के रोल रह्यो, अरू नेगोसिएटरको के रोल हो, अब त्यो त पछि आएर थाहा होला हामीलाई। तर जे भए पनि जुन त्यसकोबाट उत्पादन भयो नि, जो निष्कर्ष निक्ल्यो त्यो चाहिँ सन्तुलित छ।
अब जस्तो यो बीआरआई सम्बन्धी परियोजनाहरूमा प्रधानमन्त्रीसँग त्यति धेरै समय रहेन कि विस्तृतमा छलफल गर्न सक्यो भन्ने होइन। जस्तो यो चाइनाको रेल नेपाल आउँछ भनेर ठुलो आशा प्रधानमन्त्री जो देखाउनु भएको थियो त्यो तुइने सम्भावना चाहिँ बढी देखिरहेको छ भन्ने विश्लेषण आइरहेको छ कि त्यो सम्भावना कति रहन्छ?
होइन, एउटा कुरा हेर्नुहोस्, त्यो परियोजना आउनु त धेरै कुरा मिल्नुपर्छ। त्यो मेरो विचारमा म पनि के चाहन्छु भने तुरुन्त रेल आउँदैन, रेल आएपछि के पठाउने होइन, के मात्रै ल्याइरहने, अब हाम्रो उत्पादन पनि बढ्नु पर्यो। र मेरो विचारमा के भने नेपालमा रेल आउनुको लागि चीन र भारत बिचको सम्बन्ध पनि नर्मल हुनुपर्छ। अब एउटा कुरा चाहिँ चीनमा रेल ल्याउँदा हामीले हाम्रो अत्यन्त कम लगानी होला, हाम्रो इन्भेस्टमेन्ट कम हुन्छ, हामी ल हाम्रो बोर्डरसम्म त चिनकै भाग पऱ्यो, त्यसको भाग सबै चिनले नै बनाउला, नेपालको भूभागमा आएको ठाउँमा पनि चिनले त्यसमा अनुदान पनि दियोस्, हामीले सहुलियत ऋण पनि लिउँला, हामी पनि केही लगाउँला, तब नै हाम्रो ओनरसिप हुन्छ। यो लाची कुरा गरेर पनि हुन्छ। अनि एउटा कुरा अनि त्यसरी लगाउँदा त्यो जुन किसिमको विकट भूगोल छ, धेरै टनेलहरू हुनुपर्ने, धेरै अरू भनौँ त्यहाँको भनौँ त्यो एकदम सेस्मिक जोन हो, हाम्रो हिमाल त धेरै भुइँचालो जाने ठाउँ हो, यी सबै कुरालाई गर्दाखेरि त्यसको निर्माण होइन। अहिले हाम्रो भूकम्प प्रतिरोधी घर बनाउँदा पनि 25% बिल्डिङ कस्ट बढ्छ भनेपछि अब भूकम्प प्रतिरोधी रेलवे लाइन बनाउनु पऱ्यो भने त त्यसको पनि त कस्ट बढ्छ नि। अनि हो यस्तो गर्दा यसमा यो महँगो रेल ल्याउँदा जुन भनौँ अरबौँ अरबौँ डलर जुन लाग्छ त्यो एक्लै चिनले मात्रै गर्दैन, यद्यपि उसले धेरै उसको भागमा पर्छ नै, किन उसको भूभागमा हुन्छ, हामीलाई पनि सहयोग गर्नु पर्यो, हामीले गरे पनि। अनि त्यसो गर्नको लागि त्यसको त्यो उत्पादक होस् भन्नको लागि त्यो रेलबाट आएका सामानहरू त्यो रेलको चाहिँ भारतसँग कनेक्सन भयो भने अब त्यो सामानहरू त्यो रेलवेबाट भारत जाने, भारतका सामान पनि त्यो रेलवेबाट चिन जाने, भारतका यात्रु पनि रेलबाट चिन जाने, चिनका पनि रेलबाट नेपाल भारतमा आउने, यो किसिमको ट्रेन भनौँ न एक्सचेन्ज हुने, आइजाइ हुने भयो भने मात्रै त्यो बन्न सकिन्छ। त्यस कारण तपाईँ एउटा म के भनौँ भने पहिलो कुरो त रेल ल्याउनुको निम्ति हाम्रो उत्पादन पनि बढ्नु पर्यो, बढ्नु पर्यो।
नेपाल तयारी अवस्थामा बस्नु।
हाम्रो जनकपुर जयनगर रेलवे आएका सारा चाहिँ हाम्रो टेक्निसियन मान्छे सबै इन्डियन छन्, हामी एउटा खलासी बाहेक खलासी पनि त्यहाँ हाम्रो मान्छे छैन होला, हाम्रो हालत यो छ। अनि त्यस्तो यो इन्टरनेसनल, यो त इन्टरनेसनल रेल हो नि त, चिन नेपाल हुँदै भारत कनेक्ट गर्ने, अब त्यस्तो रेलमा त त्यसको म्यानेजमेन्ट गर्ने, त्यसका भनौँ कर्मचारीहरू डेभलप गर्ने, त्यसका इन्जिनियरहरू डेभलप हामीले गर्नुपर्ने हुन्छ। र एउटा कुरा के हो भने अहिले विभिन्न कारणले चाहिँ चिन भारतको सम्बन्ध अलिकति भने जस्तो नर्मल छैन होइन। यद्यपि अस्ति सेप्टेम्बरमा नर्मल भयो, तर यस नर्मल भएर नेपालको माध्यमबाट इन्डियाले चिनसँग पनि कनेक्टेड हुने नीति लियो भने मात्रै त्यो चिनिया रेल यहाँ फिजिबल हुन्छ।
अब जस्तो भारत गएर प्रचण्डले मुर्रा भैँसी लिएर आउनुभयो प्रधानमन्त्रीको लेभलमा गएर, अब केपी शर्मा ओली चीन गएर चाहिँ त्यही होइन राँगा भैँसीको मासु चाहिँ प्रशोधन गरेर चीन पठाउने भन्ने, यो प्रधानमन्त्री लेभलको मान्छे यति साना साना तिना कुराहरू गर्दाखेरि यसको कूटनीतिमा एकदमै नमिठो सन्देश आउँछ भन्ने कुराहरू सुनिन्छ होइन। त्यो साँच्चै यसले कूटनीतिक अवस्था दर्शाउँछ नेपालको?
अनि यसो एउटा कुरा, यसले के बताउँछ, हामी हाम्रो आर्थिक स्थिति बताउने कुरा हो। हामीसँग जे छ त्यो नै बिक्री गर्ने हो। हामी त्यो बाहेक उत्पादन गर्दा रहन्छौँ होइन। अब गाईको कुरा उठेन, अब भैँसीको सुँगुरको यही मासु गर्ने, केही भएन भने गाईबस्तुको घाँस बिक्री गर्ने। यसले के भन्दछ, हामी उत्पादनको कुन लेभलमा रहेछौँ भन्नु। अब त्यस्तो मुलुकको प्रधानमन्त्री त्यो चाहिँ डोनाल्ड ट्रम्प जस्तो हुन्छ, पुटिन जस्तो हुन्छ, सी जिनपिङ जस्तो हुन्छ। होइन, मुलुकको मान्छेको व्यक्तित्व पनि, उसको इज्जत पनि, उसको हाइट पनि, उसको विकास, उसको स्वतन्त्रता, उसको सार्वभौमसत्ता, उसको शक्तिमा भर पर्छ। हेर्नुहोस्, त्योभन्दा भिन्न हुँदैन। त्यस कारण त्यो कुराले अब हाम्रा मान्छे तपाईँ हामीले जाँदा अब बिक्री गर्ने त्यसो, तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने पनि अब भोलि एग्रिमेन्ट गर्दा तपाईँले पनि हामीसँग त्यही भैँसीको मासु छ, त्यही घाँस छ, त्यही त बिक्री गर्नु पऱ्यो नि त। अनि त्यो कुरा तपाईँले नगरे पनि तपाईँको मन्त्रीले गर्नु पऱ्यो, कसै न कसैले त गर्नु पऱ्यो। त्यही कारण त्यो ठुलो कुरा होइन। मुख्य कुरा के हो भने हाम्रो गरिबी, हाम्रो पछौटेपन, हाम्रो उत्पादकहीनताबाट हामी दुखी हुनु पऱ्यो क्या। त यो स्थितिलाई बदल्ने हो भने तपाईँले सबभन्दा बढी स्थिति बदल्नको निम्ति पूर्वाधार बनाऊ, आफ्नो पैसा लगाएर बनाउन सकिँदैन, ग्रान्ट पनि मागौँ, त्यसबाट मात्रै पुग्दैन, ऋण पनि ल्याउँ र एक पैसा खर्च नगरिकन जस्तै छ। हाम्रोमा यहाँ प्रोजेक्ट ल्याउनु भनेको कमिसन खानु हो। यो मन्त्रीले पर्सेन्टेज खाने, कर्मचारीले पर्सेन्टेज खाने। चिनसँग उनीहरू यस्तो विकास निर्माणमा किन जान तयार छैन भने कर्मचारीले बुझेका छन् कि चिनसँगको त्यस्तोहरूमा हतपति त्यसरी धेरै कमिसन खान पाइँदैन। उनीहरूले के गरेर के गरेर गण्डकीमा उनीहरूले 4 अरबबाट भएको कुरा 26 अरब पुर्याएर गर्लममा एउटा पुरै एउटा रागो खाए जस्तो खाए। त्यस्तो त हुँदैन, त्यसले कति बदनाम भएको छ अहिले होइन। त्यस कारणले उनीहरू चाहिँ यो नेपालमा जोसुकैले पनि प्रोजेक्ट ल्याउनु भनेको कमिसन खाने हो, जोसुकैले सत्तामा बस्ने जोसुकैले गाउँकोले लगेको पनि खाने हो, किनभने यी सबैलाई खान सिकाएको छ नेताहरूले। त्यसकारण यसले गर्दा हामीहरूले चाहिँ विकास गर्नुको निम्ति ग्रान्ट लिने, सहुलियतपूर्ण ऋण लिने, आफूले पनि लगाउने, एक पैसा चुहावट नगरिकन निर्माण गर्ने होइन, र उत्पादन बढाउने। उत्पादन नयाँ नयाँ किसिमको बन्यो भने नाना किसिमको उत्पादन जान्छन्, अनि ती उत्पादनको चर्चा हुन्छ। हामीले भोलि त्यस्ता उत्पादन गरेर होइन हामीले चाहिँ फलान खानी चलायौँ र फलामका सामान बनायौँ भने, स्टिलका सामान बनायौँ भने त्यसको व्यापार बिक्री हुन्छ। अब हाम्रा अरू धेरै होइन खाद्यान्नमा पनि अब नेपालमा चाहिँ एकदम अर्ग्यानिक खाद्यान्न हामी उत्पादन गर्ने त्यो गरेर बिक्री गर्न सक्छौँ हामीहरूले। अरू धेरै कतिपय नेपालमा हावापानी अनुकूल हुने धेरै अरू उत्पादन पनि बढाउन सक्छौँ। अब त्यो बढेकै छैन, भएको त सबै घटेको छ, उत्पादन घटिरहेको छ, परनिर्भर भइरहेको छ। दाल भात डुकु खान पनि हामीले विदेशबाट चिजहरू मगाउनुपर्छ। त यस्तो स्थिति भएकोले गर्दा यो चाहिँ कुरा के हो भने प्रधानमन्त्रीहरूको व्यक्तित्व चाहिँ भैँसी राँगाको मासु बिक्री गर्ने भयो। यसको निम्ति उनीहरूलाई दोष दिने भन्दा हाम्रो यो इकोनोमिक कन्डिसनलाई दोष दिउँ, यसलाई उठाउँ।
अब जस्तो म थोरै कुरा अहिले वाइट बडीमा तपाईँले जस्तो कमिसन होइन आफ्नोलाई बचाउने भन्नुभयो, अहिले वाइट बडीमा कर्मचारी फस्ने, मन्त्री चाहिँ जोगिने, अब जस्तै हाम्रा बेचन झाहरूको ठुलो लेभलमा होइन, यी कुराहरू जोड्न मलाई मन थियो, तर यो बिआरएसँग देशको विकासको परियोजनासँग भएको बेलामा यो इस्युहरूलाई मैले रोकेँ होइन। अब यही बिआरआईकै कारणले गर्दा अहिले काँग्रेस र एमालेमा खटपट भइरहेको छ। अब सरकार 1 या 2 दिनको लागि होला, त्यसपछि ढलिहाल्छ भनेर जो सुनिरहेको छ, यसमा सत्यता चाहिँ कति छ?
अनि एउटा कुरा अघिल्लोमा पनि एउटै मात्रै भनौँ, वास्तवमा दोषी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा कर्मचारी जो भए पनि दोषी दण्डित हुनुपर्छ। पदको कारणले दण्डबाट बाँच्ने कुरा गरिनुहुन्न। र अस्तिको भने एउटा पुरानो फैसलाको पूर्ण पाठ आउँदा त्यस्तो भ्रष्टाचारी कार्य गर्ने मन्त्रालयको मन्त्री उसको पनि संलग्नता छ भने ऊ चाहिँ जोगिने, कर्मचारी मात्रै पर्ने कुरो यो एकदम गलत कुरा हो होइन। यसले गर्दा के भने मन्त्रीहरू जथाभावी काम गर्न, अनुचित काम गर्न छाडा हुने, अब कर्मचारीहरूले उनीहरूको मन्त्रीको निर्णयलाई मानेर काम गर्न नसक्ने जस्तो एउटा स्थिति पनि पैदा हुन सक्छ। त्यस कारण यो एकदम गलत कुरा हो।
भोलि थायी सरकार र अस्थायी सरकार हुँदा यसले ठुलो टसल ल्याउँदैछ।
त्यो ठुलो टसल ल्याउँछ, यो ठिक कुरा होइन। सबकोही जो हुन् उनीहरूले चाहिँ गलत काम गरेका छन् भने त्यो काम अनुसारको दण्ड उनीहरूले पाउने व्यवस्था हुनुपर्छ। र न्यायालयलाई पनि यी दलहरूले यति प्रभावित पारे कि अब मन्त्री हुने त कर्मचारी हुँदैनन्, पोलिटिकल पार्टीकै गएका हुन्छन्, उनीहरू चाहिँ बाँच्ने अनि अरू अरू चाहिँ डुब्ने जुन कुरा गरे एकदम यो गलत छ। यो गुड गभर्नेन्स होइन, यो विधिको शासन पनि भएन। विधिको अगाडि सब बराबर, कानुनको अगाडि सब बराबर भनेको त लागू भएन नि। राजनीतिक तहबाट आउनेलाई कानुन नलाग्ने अनि कर्मचारीले मात्रै कानुन लाग्ने भएपछि त, अरू नागरिकलाई मात्रै कानुन लाग्ने भएपछि त कानुनको अगाडि सबै बराबर भएन। यो यसमा यति नै टुङ्ग्यायो। अब अर्को कुरा के भने जस्तो तपाईँले भन्नुभयो, यो मैले यसो हेर्दा कुरा बुझ्ने हो, नेपाली काङ्ग्रेसले हिजो पनि जुन अड्डी कसो त्यो नि गलत थियो। पछि जो चिनमा बस्दा लास्ट डे होइन, 16, 17, 18 गते 19 गते उनीहरूको जुन सहमति बन्यो बुधबार, त्यो सन्तुलित छ। र मैले पेपरमा पढे अनुसार त्यस बेला केपी ओलीले देउवासँग पनि कुरा गरेको, टेलिफोनिक वार्ता भएर देउवा पनि सहमत भएको भन्ने
परराष्ट्र मन्त्रीसँग त भनाभन भयो।
होइन। परामर्श मन्त्रीसँग त अब सँगै गएको बेला भनाभन चर्काचर्की पनि होला, मनरुद्रो पनि हुन्छ, त्यो ठुलो कुरा भएन होइन। किनभने अब त्यहाँ त आम्ने सामनेमा कुरा हुँदा एउटा कुरा हो होइन, उनले कुरा गरेर अब देउवाले पनि हुन्छ भनेको भन्ने म बुझ्दछु सुन्दछु होइन।
यसले सरकारको स्थिरतामा कस्तो असर पर्छ?
अब त्यो के हो त्यो उनीहरूलाई नै थाहा छ, मैले धेरै बाठो भएर त्यो यस्तो भन्न पनि मिल्दैन, मैले पेपरबाट पढेको। त अहिले आएको यो सन्तुलित नीति छ र वास्तवमा त्यहाँ जाने मलाई लाग्छ कसले के के गरे, कसको के रोल हो मलाई थाहा नभएको हुनाले मैले प्रधानमन्त्री लगायत त्यहाँ गएका सबै भनौँ न सरकारसँग सम्बद्ध जो यो यससँग चाहिँ सरोकार राख्छन् ती सबैलाई मैले धन्यवाद दिन्छु होइन। कुनैलाई मैले छुट्याउन सक्दिनँ किनभने मलाई रोल थाहा छैन। सबै धन्यवादकै पात्र छन् र यो नेपाली काङ्ग्रेसले पनि मैले के बुझ्छु भने ऋणै ऋणमा जानुपर्छ भन्ने कुरा त्यसो गर्नुहुन्न भन्ने कुरामा म पनि सहमत छु, तर ऋणै ल्याउनै हुँदैन भन्ने कुरा चाहिँ बेठिक कुरा हो होइन। त्यही कारण ऋणलाई प्राथमिकता दिनुहुन्न भन्ने नेपाली काङ्ग्रेसको कुरा हो भने त्यो सम्बोधन भयो। कुनै खालि यो बिआरआईलाई रोक्नको निम्ति ऋण भन्ने कुराको केही भनौँ न सिनको बराबर पनि ल्याउनुहुन्न भन्ने मान्यता थियो भने उनीहरूले आफ्नो नीति विपरीत भयो भनेर ठान्दछन्, जो अनुचित हो। अब उनीहरूको के हो, अब अहिले जुन त्यत्रो मेहनत गरेर उनीहरू जुन एउटा मिटिङ पोइन्टमा पुगेर होइन त्यो फ्रेमवर्कलाई दुवै सरकारले चाहिँ सहमतिले अनुमोदन गरिसकेको स्थिति छ र अब प्रोजेक्ट वाइज छलफल गरेर हरेक प्रोजेक्टमा कमभन्दा कम ऋण, बढीभन्दा बढी ग्रान्ट अनि आफ्नो तर्फबाट पनि केही तिनै पक्ष लगाएर जाने एउटा सुनौलो अवसर यसले दिएको छ होइन। अब त्यहाँ मैले पनि पढेँ होइन, त्यहाँ चाहिँ यो जुन ढङ्गले नेपाली काङ्ग्रेसले निर्णय गरेको थियो कुनै हालतमा बिआरआई प्रोजेक्ट ल्याउँदा कुनै हालतमा जति कुनै सानोभन्दा सानो अंश पनि ऋणको हुनुहुँदैन। अब अहिलेकोले चाहिँ सानो भए पनि ऋणको अंश आउने भएकोले हाम्रो नीति विपरीत भयो, अब यो हामी समीक्षा गर्छौँ भनिरहेका छन् होइन। यो त वास्तवमा यदि उनीहरूले, म तपाईँलाई अहिले भन्छु, यदि उनीहरूले त्यो बिआरआईलाई ऋणमा नलिने, प्रोजेक्ट नलिने भन्ने जुन अडान थियो, यो चाहिँ नेपाललाई बिआरआईका प्रोजेक्टहरू नेपालमा रोक्ने उद्देश्यले ल्याएको हो भने त्यसमा उनीहरू असफल भए। होइन, ऋणै ऋणको भारी बोक्ने कुरालाई रोक्नुपर्छ मात्रै भन्ने हो र परेको बेलामा ऋण पनि लिनुपर्छ, ग्रान्ट पनि लिनुपर्छ, आफू लगाउनुपर्छ भन्ने हो भने यो काङ्ग्रेसको पनि नीति विपरीत हुँदैन। यदि काङ्ग्रेसको अब यदि काङ्ग्रेसले यो बिआरआईलाई रोकौँ भनेर यिनीहरूले विदेशीहरूको इसारामा अनि आफ्नो पूर्वाग्रहमा, राजनीतिक पूर्वाग्रहमा अनि आफ्नो कमिसन खाने दाउमा मात्रै बिआरआईको ऋण ल्याउनु हुँदैन भनेका रहेछन् भने यिनले यो गठबन्धन तोड्छन्। तोड्ने भनेको काङ्ग्रेस हुन्छ।
के तोड्ने के बचाउने, यो दुईटा कुरा, यी दुईवटा कुरामा भर
होइन, तोड्ने। यदि उनीहरूले यो ऋण सम्बन्धी ऋण नलिने बिआरआईको प्रोजेक्टमा भन्ने उनीहरूको उद्देश्य थियो र त्यही उद्देश्य प्राप्तिको निम्ति नै अब उनीहरूले ऋण नलिने भनेर एमालेलाई पनि त्यही खुङ्गीमा चौकिराएर राखेको थियो भने अब त्यहाँ गएर अलिकति उन्नत स्तरमा बातचित गर्दा, फराकिलो ढङ्गले बातचित गर्दा यो एउटा सन्तुलित समाधान निक्लियो, जसमा देउवाको पनि संलग्नता रहेको मैले पेपरबाट थाहा पाएँ। अब यो हो भने यो गठबन्धन टुट्दैन होइन।
अब सरकार
चाहिँ यो बिआरआई सम्बन्धी यो ऋण ल्याउनु हुन्न, बिआरआई प्रोजेक्टमा ऋण लगानी हामी स्वीकार्दैनौँ भन्ने कुरो त्यसलाई रोक्न कै निम्तिले आएको थियो भने उनीहरूले भने जसरी बिआरआई त्यो फ्रेमवर्कले रोकेन, रोक्दैन। त्यस कारण उनीहरूले अब आज भोलि पर्सि एक महिना, एक हप्ता दुई हप्ताभित्रै सरकार ढाल्छन्।
हप्ता दिन पर्खिनु पर्यो काङ्ग्रेसको मनसाय के छ भनेर।
होइन, हो, त्यो हो। पर्खनु पर्ख उनीहरूले समीक्षा गर्न, उनीहरूले एउटा कुरा त ठिकै हो कि सबै डकुमेन्ट आएको छैन, सबै डेलिगेसनमा जाने मुख्य मुख्य मान्छेहरूलाई पनि त्यो नभएको हुनाले अहिले कागज नहेरिकन हाम्रो दृष्टिकोण बन्दैन भनेर केही काङ्ग्रेसका नेताहरूले भनेको मलाई त्यो अनुचित लाग्दैन। ठिकै हो, त्यो आउनु पर्यो, उनीहरूले छलफल हुनु पर्यो र उनीहरू सबैले सती जानु पर्यो। देउवा दम्पतिको यो ऋणको
बिआरआई रोक्ने
बिआरआई रोक्नको लागि यो ऋणको अर्घेलो जुन थापेका थिए त्यो कुरामा सबै काङ्ग्रेसीहरू सती गयो भने यो संयुक्त सरकार ढल्छ। होइन, त्यहाँ पनि बुद्धि भएका मान्छे छन्, उनीहरूले नेपाललाई पनि हेर्छन्। अब नेपालको गरिबी अवस्थाले हेर्ने, ऋण कम गर्ने, अनुदान पनि आउने, आफू पनि लगाउने ढङ्गको उनको चित्त त्यसरी आउँछ र वास्तवमा त्यो यो मध्यममार्गी सोल्युसनमा आउँछन् भने यो सरकार ढल्दैन।
स्थिति हेरेर ऋण कि अनुदान।
अब यो के गर्ने हुन् भन्ने कुरा चाहिँ यो के उद्देश्य थियो भन्ने कुराले यो सरकार टिक्ने र ढल्ने निर्णय गर्छ। र यो ढल्छ भने नेपाली काङ्ग्रेसको उद्देश्य जसरी पनि बिआरआई चाहिँ नेपालमा आउन रोक्नुपर्छ भन्ने उद्देश्य थियो, छ र रहनेछ भन्ने बुझ्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सिपी मैनाली सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।